तिमीलाई एक वर्षपछि याद आयो तिमी बलात्कृत भएको भनेर क्वेसन गर्नेहरूको लागि मेरो चाहिँ क्वेसन है त। अब म आफू 20 वर्ष पहिला म 7, 8मा, 9मा, 10मा पढ्दाखेरि क्या होइन, त्यतिखेर कुनै कुनै टिचरहरू हुनुहुन्थ्यो गुरु, जहाँ उहाँहरू चाहिँ एकदम शिक्षित, पढेको, पिएचडी गरेको, डक्टर गरेको होइन, अब एजुकेसनमा पढेर ठुलो ठुलो मान्छे होइन, एकदमै ठुलो एजुकेटेड मान्छेहरू। अनि हामी चाहिँ सानो सानो बच्चा, हामीलाई ब्याड टच भन्ने नै के हो थाहा छैन, हामीलाई के गरेको होला भन्ने नै थाहा छैन कि। तर अहिले फर्केर त्यो टाइमलाई हेर्दाखेरि बसिरहेर टिचरको त्यो के भन्छ अरे पढाइरहेको टाइममा हामी सुनिरहँदाखेरि चाहिँ हामीलाई आएर टाउको छुने, पछाडि छुने, हामीले भित्र लगाएका कपडाहरूलाई मसार्ने, त्यो खालको हिंसाहरू हाम्रो स्कुलमा भएको छ। त्यसलाई तपाईँहरू कुन नजरले हेर्नुहुन्छ? गलत नजरले हेर्ने, जता पनि टच गर्ने, जता पनि छोइदिने, नराम्रो तरिकाले छोइदिने होइन, त्यो खालको, त्यो पनि त बलात्कार हो नि त। अब हामीलाई त्यो कुरा रियलाइज गर्नलाई 20 वर्ष लाग्यो हेर्नु, बल्ल अहिले हामीलाई थाहा हुँदैछ कि त्यो त बलात्कार पो रहेछ, एक किसिमको शारीरिक अहिंसा, शारीरिक हिंसा के भन्छ त्यसलाई, हो रहेछ नि त, फिजिकल अब्युज अब के भन्छ त्यसलाई होइन, हो रहेछ नि त। तपाईँहरू त्यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ, कसरी चाहिँ त्यसलाई तपाईँहरूलाई एउटा भन्नुहुन्छ कि होइन त्यो त तिम्रो टिचरले पछि पढाएको हो, तिमीलाई टच गरेको हो भनेर। तपाईँलाई आएर मैले यसरी सुमसुमाइदिएँ भने तपाईँको कुनै ठाउँ जहाँ टच गर्नै हुँदैन, हामीलाई अलाउडै छैन, तपाईँ नुहाउन जाँदा किन ढोका लगाएर नुहाउनुहुन्छ त? जुन चिज तपाईँलाई एउटा देखाउन हुँदैन पब्लिकमा चाहिँ, त्यो पब्लिक प्लेसमा चाहिँ त्यो गर्ने चिज होइन है भनिसके पछाडि त त्यो चिजहरू त टच गर्ने चिज होइन नि त। अनि हामीलाई त्यो कुराहरू तपाईँहरू कतिसँग भएको छ होला यो चिजहरू एकचोटि उ गरेर हेर्नु त, रिमाइन्ड गर्नु त आफ्नो त्यो बालपनहरू, आफूले स्कुल पढ्दाखेरि टिचरहरूबाटै त्यस्तो चिज हरकतहरू भएर कति स्टुडेन्टहरूलाई त्यस्तो भएको छ जसलाई थाहा पनि छैन कि हामी माथि चाहिँ एउटा त्यस्तो नराम्रो भएको रहेछ भनेर। भनेपछि हामीलाई त्यो चिजहरू एक्सेप्ट गर्न 20 वर्ष लाग्यो। 20 वर्षपछि हामीलाई थाहा भयो, रियलाइज भयो। अब गएर मैले त्यो सरलाई क्वेसन गर्न नपाउने, तपाईँले मलाई त्यो टाइममा किन यसरी टच गर्नुभएको, त्यो त यति नराम्रो ब्याड टच रहेछ भनेर मैले क्वेसन गर्न नपाउने। मलाई 20 वर्ष लाग्यो त्यो रियलाइज हुन, उसलाई त त्यो रियालिटी एक्सेप्ट गर्नै 1 वर्ष लाग्यो। अनि कति छोरी मान्छेहरू छन् जसले रियालिटीहरू एक्सेप्ट गर्नै सक्दैनन्। कारण के भन्दा हाम्रो समाज, जसले चाहिँ जहिले पनि छोरी मान्छेको आवाजलाई दबाउन खोज्छ। अनि यो समाजमा जहिले पनि 7 महिनाको बच्चा, 13 महिनाको छोरी, 13 वर्षको छोरीहरू रेप हुने कोबाट भन्दा आफ्नो बाउबाट। कहिले पनि कुनै पनि आमाबाट एउटा छोरा रेप भयो अरे भन्ने समाचार सुन्न पाउनु भएको छ तपाईँले? अनि तपाईँहरू जस्तो भद्दा व्यक्तिहरूलाई चाहिँ क्वेसन गर्न नपाउने हो, कुनै छोरी मान्छेले आफ्नो आवाज उठाउनै नपाउने हो। जुन चिज सहमतिमा हुन्छ नि त्यो चिज गुपचुप भएर जान्छ क्या, तर जुन चिज सहमतिमा हुँदैन त्यो चिज नै बाहिर फैलिने हो। जुन चिज गलत हुन्छ जहिले पनि गलतले नै ठुलो रूप लिन्छ क्या, बुझ्नुभयो नि? एक्सेप्ट गर्नुहोस्, उसलाई एउटा ठाउँ दिनुहोस्, उसलाई एउटा भरोसा दिनुहोस् कि यो समाजले चाहिँ न्यायको पक्षमा बोल्छ। तपाईँले कति धेरै दबिएका आवाजहरू छ यो हाम्रो खालका, यो हाम्रो जति पनि सामाजिक सञ्जालमा व्यक्तिहरूले दिएका आफ्ना प्रतिक्रियाहरू छ नि, त्यसलाई चाहिँ कति बोल्न खोजेका आफ्नो आवाजहरूलाई चाहिँ बाहिर निकाल्न खोजेका छोरी मान्छेहरूलाई चाहिँ हौसला दिँदैन क्या। छोरी मान्छेको आवाज बन्ने कोसिस गर्नुहोस्। यसलाई चाहिँ हाम्रो समाजले हामीलाई एक्सेप्टै गर्दैन है, यो कुराहरू हामीले बोल्नु हुँदैन भन्ने खालको चिजहरू चाहिँ बाहिर गइरहेको छ कि। कतिले बल्ल बल्ल हिम्मत गर्न थालेको थियो होला, तपाईँहरूको प्रतिक्रियाले गर्दा मान्छेहरूले आवाज उठाउन पाइरहेको छैन कि। कति छोरी मान्छेहरू छन् जो बलेको बुढी जस्तो यत्रो चिज हुँदाखेरि पनि त्यो समाज र त्यो परिवारको इज्जतको लागि चाहिँ सहेर बसेको छन् क्या, किनभने उनीहरूको भरोसा, आशा र एउटा आवाज बन्ने व्यक्ति कोही पनि साथ सपोर्ट नभएर। सबै छोरी मान्छेमा हिम्मत हुन्छ, आफ्नो आवाज राख्न सक्छ बुलन्द यो समाजको अगाडि, ऊ आफ्नो लागि लड्न सक्छ भन्ने खालको छोरी मान्छेहरू हुँदैनन्। त्यस्तो सबैजना सबै खालको एउटै खालको छोरी मान्छे हुन्थ्यो भने कसैले पनि आत्महत्या गर्थेन होला कि। किन तपाईँहरूलाई चाहिँ आत्महत्या गर्नै पर्ने हो म सही छु भनेर प्रुभ गर्नको लागि? तपाईँहरू समाजको कारणले गर्दा नै कुनै छोरी मान्छेले आफूले आफूलाई मार्न बाध्य हुन्छ कि। त्यही भएर कोही पनि छोरी मान्छेमाथि लालछना लगाउनुभन्दा अगाडि 5 चोटि सोच्ने गर्नुहोस्। छोरी मान्छे नै भएर छोरी मान्छेहरूलाई लालछना लाउँदै हुनुहुन्छ कि? सोच्नुहोस् त एकचोटि सम्झेर आफ्नो त्यो स्कुले दिनहरू, गाउँ घरको अङ्कलहरूले तपाईँलाई हेरेको खराब नजरहरू रियलाइज गर्नुहोस् त, त्यो पनि बलात्कार हो। तपाईँले अहिले रियलाइज गर्नुभयो, तपाईँले त्यतिखेर किन रियलाइज गर्नु भएन भन्न मिल्छ मैले? कसै न कसैसँग भइरहेको छ होला नि त, त्यो चिज भएको होला नि त घटना, होइन र?
बच्चा नाबालक किन बनेको भन्दा उनीहरूसँग क्षमतै हुँदैन, उनीहरू गलत सहीको कुरा छुट्याउने सही थाहा नै हुँदैन। थापेर ओ my God, त्यो वर्डहरू क्या, जे पनि कुनै छोरी मान्छेले बोल्नै नहुने हो।